समाप्त गरिसकेको छु। छोरा घर फर्किन्छ। घर फर्केपछि पिताजीले भन्नुहुन्छ, पुत्र खै तिमीले फललाई लिएर आयौ त? छोराले भन्न लाग्छ, बुबा मैले फललाई लिएर आएको छैन। भन्नुहुन्छ पिताजीले, त्यसो भए मेरो 100 रुपियाँ फिर्ता देऊ। पुत्रले भन्छ, न मसँग 100 रुपियाँ छ, न मसँग फल छ। मङ्गल भवन हुनुहुन्छ श्री रामचन्द्रजी र सम्पूर्ण प्रकारले अमङ्गललाई हटाइदिनुहुन्छ। त्यसैले आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सम्पूर्ण प्रकारले अमङ्गल हटाउनेवाला श्री रामचन्द्रजीलाई बार बार श्री गोस्वामी तुलसीदासजी नमन गर्दै शिव र पार्वती माताको कथा प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। माता पार्वती र भोले बाबा विवाह पश्चात कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। उहाँले त्यहाँको आनन्दलाई यसरी चर्चा गर्नुहुन्छ। परम रम्य गिरि वर कैलास, रम्य गिरि वर कैलास, सदा जहाँ शिव उमा निवास, सदा जहाँ शिव उमा निवास, परम रम्य गिरि वर कैलास, परम रम्य गिरि वर कैलास, सदा जहाँ शिव उमा निवास, सदा जहाँ शिव उमा निवास। भोले बाबा र माता पार्वती कैलाश पर्वतमा विराजमान हुनुहुन्छ र आज भोले बाबालाई अत्यन्त प्रसन्न देखेर माता पार्वती भोले बाबाको सन्मुखमा जानुहुन्छ र उहाँको हृदय अत्यन्त हर्षित भइरहेको छ। यस घटनालाई तुलसीदासजी भन्नुहुन्छ कि माता पार्वतीको हृदयमा पनि राम नाम उत्पन्न हुन लागेको देखेर भोले बाबा अत्यन्त हर्षित हुनुहुन्छ। उहाँले माता पार्वती सन्मुख आउने क्रममा अति आदर दिन्हा भनिएको छ। जानी प्रिया आदर दिन्हा, अति आदर गर्नुभयो। आदर मात्रै होइन, यहाँ अति आदर शब्द प्रयोग गरेको छ, यानि कि धेरै। किनकि उहाँ सोच्नुहुन्छ कि मेरो शिरबाट बगिरहेको भगीरथी गङ्गाले त केवल समुद्रसम्म मात्रै पुग्न सक्यो, तर आज जुन गङ्गा पार्वतीको मुखारविन्दबाट बग्नेवाला छ, त्यो गङ्गाले सम्पूर्ण जगतको कल्याण हुनेवाला छ। त्यसैले माता पार्वतीलाई अति आदर गरेर आफ्नो बाङ भागमा शिवजीले आसन दिनुहुन्छ। माता पार्वती पनि आफ्नो स्वामी, आफ्नो पतिदेवलाई आज अत्यन्त हर्षित देखेर, प्रसन्न देखेर उहाँ केही जिज्ञासा राख्न लाग्नुहुन्छ। त यसबाट हामीले के बुझ्नुपर्छ भने आफ्नो व्यक्तिको अनुकूल समयलाई हेरेर हामीले हाम्रो प्रस्तावलाई राख्नुपर्छ। आज धेरै घरमा चिडचिडापन भइरहेको छ, झगडा भइरहेको हुन्छ, किनकि हामी एक अर्काको भावलाई त्यहाँ बुझ्न सक्दैनौँ। जागिरबाट थाकेर आइरहनु भएको हुन्छ आफ्नो स्वामी, तर पनि हामी आफ्नो भनाइ सुनेन भने हामी अत्यन्त क्रोधित हुन्छौँ। त्यस्तै प्रकारले माता आमाहरू पनि घरमा कति काम गरेर थाकिरहनु भएको हुन्छ, तर आफ्नो पतिदेवले, आफ्नो स्वामीले आफ्नो भावनालाई नबुझिदिँदा मनमा कति दुःख लाग्छ। त यहाँ माता पार्वती र शिवजीको चरित्रबाट यही बुझ्न सकिन्छ कि एक अर्काको भावलाई सम्मान गर्नुपर्छ, अनि मात्र घरमा शान्ति हुन्छ, अनि मात्र घरमा प्रेम हुन्छ। परिवार भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ प्रिय भक्तजनहरू। परिवार भनेको हर दुःख सुखमा साथ दिनेवाला हुन्छ। परिवारको महत्त्व त्यस व्यक्तिलाई सोध्नु जो व्यक्तिको घरमा आफूभन्दा ज्येष्ठ माता पिता हुनुहुन्न। घरमा आफूभन्दा ज्येष्ठ माता पिता नभएको घर कसरी अगाडि बढ्न सक्ला? माता पिताको वाणीद्वारा नै घरलाई मार्ग निर्देशन मिल्छ। त्यसैले प्रिय भक्तजनहरू, घरमा जहिले पनि आफूभन्दा ज्येष्ठ आदरणीय पूजनीयको वचनलाई हामीले मान्नु र सुन्नु पर्दछ। यसैलाई हाम्रो शास्त्रले जोड दिएको छ, मातु पिता प्रभु गुरु के वाणी,
मात पिता गुरु के वाणी,
बिनहि विचार करिय शुभ जानी।
विचार करिए शुभ जानी।
मातु पिता प्रभु गुरु के वाणी,
मात पिता गुरु के वाणी,
बिनहि विचार करिय शुभ जानी।
बिनहि विचार करिए शुभ जानी।
भनिएको छ, आदरणीय जन पूज्य जनहरूको वचनले हामीलाई जीवनमा अगाडि बढ्ने प्रेरणा मिल्दछ। जहाँ औषधिले काम गर्दैन त्यहाँ हाम्रो आदरणीय जन पूज्यजनको आशीर्वादले काम गर्दछ। प्रिय भक्तजनहरू, एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की
जय।
त एक आपसको भावनालाई बुझेर एक आपसमा सम्मान गरेर यदि अगाडि बढ्ने हो भने घरमा झगडा नै हुँदैन, घरमा कलह नै हुँदैन। या त माता पार्वती र शिवजीले एक आपसको भावनालाई बुझेर आज यहाँ सत्सङ्ग गर्न लाग्नु भएको छ। त यसबाट हामीले अर्को के कुरा पनि बुझ्न सक्छौँ भने सत्सङ्ग हामीले हाम्रो घरमा पनि गर्न सक्छौँ। जहाँ हुनुहुन्छ त्यहाँ हजुरले भगवानको चर्चा गर्नुहोस्, भगवानको सुमिरन गर्नुहोस्, ताकि हजुरको मनमा कुभाव नआओस्। भनिन्छ जहाँ भगवत चर्चा हुन्छ, जहाँ भगवत सुमिरन हुन्छ, त्यहाँ कुभाव कहिले पनि आउँदैन। त्यसैले हजुरहरूले घरमा सत्सङ्ग एक आपसमा पनि चर्चा गर्न सक्नुहुन्छ। पति पत्नीको बीचमा हामी चाहन्छौँ कि हाम्रो बाल बच्चा अत्यन्त राम्रो हुन्। त्यसको लागि प्रथम भनेको नै हाम्रो घरबाट हामीले सुरुवात गर्नुपर्दछ। हाम्रो घरबाट नै हामीले संस्कार दिनुपर्दछ। बालकहरूले हामीले घरमा जे गरिरहेका हुन्छौँ त्यही नै सिकिरहेका हुन्छन्। हजुरहरूले यदि हजारचोटि भन्नुहोस्, ए बाबु यस्तो गर न, ए बाबु उस्तो गर न, त्यो बालकले मान्दैन। तर हजुरले यदि उसलाई केही कार्य गराउनु छ भने हजुरले त्यो कार्य गरेर देखाउनुहोस्, भोलिपल्ट त्यो बालकले त्यस्तै गर्न लाग्छ। त माता पिता आमा बुबाहरू घरमा पनि सधैँ राम्रो कुराको चर्चा गर्नुहोस्। नकारात्मक प्रभाव पर्ने बालक बुद्धिमा हामीले कहिले पनि यस्तो कार्य नगर्नुहोस्। त्यसैको सन्देश यहाँ शिव पार्वतीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। त माता पार्वती यहाँ आज भोले बाबासँग दुई हात जोड्दै आफ्नो जिज्ञासा राख्नुहुन्छ। कैलाशमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन्दी, बामा काख्या बहुतै प्यारी हित श्री पार्वतीले। एक दिन पार्वतीले शिवजीसँग सोधिन चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। आफू त सब जान्दथिन् तर सम्पूर्ण लोकमा गरी। भनिएको छ कि पार्वती माताले दुई हात जोडेर यहाँ जिज्ञासा राख्नुहुन्छ, प्रभु म राम तत्त्वलाई बुझ्न चाहन्छु, प्रभु राम को हुन्? म यस विषयलाई बुझ्न चाहन्छु। भनिन्छ कि माता पार्वतीलाई सबै थाहा छ, तर जगतको कल्याणको लागि केही थाहा नभएको जस्तो गरेर यहाँ माता पार्वतीले जिज्ञासा राखिरहनु भएको छ। भनिन्छ नि, जब आमाले आफ्नो बालकलाई ताते ताते गर्दै हिँड्न सिकाउनुहुन्छ, त्यो समयमा बालक अगाडि हुन्छ, शिशु अगाडि हुन्छ र माताले पछि फर्किँदै बाबुलाई के गर्नुहुन्छ? आऊ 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 यता आऊ भनेर आफू पछि पछि हट्नुहुन्छ। यसको मतलब यो होइन कि प्रिय भक्तजनहरू, मातालाई हिँड्न आउँदैन। यसको मूल सन्देश त यो हो कि माताले शिशुलाई पाइला चाल्नको लागि सिकाउँदै हुनुहुन्छ, अघि बढ्न सिकाउँदै हुनुहुन्छ। अतः यहाँ माता पार्वती सबै कुरा जान्दा जान्दै पनि जगतको कल्याणको लागि राम तत्त्वको बारेमा जिज्ञासा शिवजीसँग राख्नुहुन्छ। दुई हात जोडेर भन्नुहुन्छ, नाथ बिन्ती म गर्दछु, हजुरमा राम छन् जगत गति, रामदेखि अरू केही छैन जसको संसार तार्न्या गति, जसमा भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा, नौका नै तरी जान्दछन् भवबाट त्यस तर्क दही तहाँ। माता पार्वती भन्नुहुन्छ, नाथ, मैले श्रीरामको बारेमा धेरै चर्चा सुनेको छु। हजुर पनि रात दिन राम नाम नै जप गर्नुहुन्छ। सन्त मुनिहरू पनि रात दिन राम नामकी महिमा गायन गर्नुहुन्छ। मैले पूर्व जन्ममा त धेरै ठुलो गल्ती गरेँ प्रभु, मैले राम तत्त्वलाई बुझ्ने प्रयास गरिनँ, त्यसैले यो जन्ममा म पुनः गल्ती गर्न चाहदिनँ। मलाई रामको स्वरूपको बारेमा हजुरले बताइदिनुहोस्। वास्तवमा राम को हुन् त? के राम वास्तवमै आफ्नो पत्नीको विरहको लागि रोएका थिए त? के राम साँच्चै नै एक भगवान भएर पनि सदा दुखी हुन्छन् त? के रामले आफ्नो पत्नीलाई त्यागेका थिए त? यस्तो जिज्ञासा माता पार्वतीले राख्नुहुन्छ र भन्नुहुन्छ कि वरनौ रघुवर विमल जसु, वरनौ रघुवर विशद जसु, श्रुति सिद्धान्त निचोडी। सबै श्रुति सबै सिद्धान्तको निचोड के हो हजुरले मलाई बताउनुहोस्। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, श्री रामचरित्र मानस सम्पूर्ण शास्त्र सम्पूर्ण ग्रन्थको नै निचोड हो। जस्तै भनिन्छ नि, हामीले कुनै पनि पढाइको क्रममा कुनै पनि पाठ पढ्ने बित्तिकै अन्तमा लेखेको हुन्छ मोरल अफ the story. त्यस्तै प्रकारले श्री रामचरित्र मानस पनि सम्पूर्ण शास्त्र सम्पूर्ण ग्रन्थको मोरल अफ the story हो। यहाँ हाम्रो शास्त्रले भनेको छ कि यदि जिज्ञासा नै राख्नु छ भने यस्तै जिज्ञासा हामीले राख्नु पर्दछ। अथाथो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा हामीले राख्नु पर्दछ। राम अतर्क बुद्धिमन बानी, मत हमार अस सुनहि सयानी। प्रभु भोले बाबा माता पार्वतीसँग सत्सङ्ग गर्ने क्रममा भन्दै हुनुहुन्छ, पार्वती, रामलाई तर्क नगरेर बुझ्न सकिँदैन, रामलाई वाणीबाट बुझ्न सकिँदैन। भनिएको छ रामचरित्र मानस त विशाल महासागर हो र यो विशाल महासागरलाई निचोडेर केही समयमा प्रस्तुत गर्नु पनि चुनौतीपूर्वक हुन्छ। यस्तो महान ग्रन्थ, यस्तो महासागरलाई शारदा शेषले पनि नेति नेति भन्नुभएको छ। त ब्रह्म जिज्ञासाको बारेमा हामीले जान्नु पर्दछ। परम सत्य के हो, परम तथ्य के हो, परम सुख के हो, परम आनन्द के हो, यसलाई विषयलाई हामीले बुझ्न अत्यन्त जरुरी हुन्छ। भनिएको छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वे रहमेव वेद्यो वेदान्तकृतवेद चाहं। हामीले श्री कृष्णजी भन्नुहुन्छ कि म हरेक जीवको हृदयमा छु। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। जीव त ईश्वरको अंश हो र उसको स्वरूप भनेको सुख हो। तर हामी आज के गरिरहेका छौँ? सुखलाई बाहिरी वस्तुमा खोजिरहेका छौँ। तर प्रिय भक्तजनहरू, यो सुख कहाँ छ त? यो सुख हामी भित्र छ। यही हाम्रो स्वरूप हो। सुख नै हाम्रो स्वरूप हो, आनन्द नै हाम्रो स्वरूप हो। त्यसैले भनिएको छ कि हामीले यो अनमोल मनुष्य शरीर रहँदा यसको सार्थकता, यसको महत्तालाई बुझ्न अत्यन्त जरुरी छ। एउटा प्रसङ्ग रहेको छ, एक पटक एकजना पिताले आफ्नो छोरालाई 100 रुपियाँ दिनुभयो र 100 रुपियाँ दिएर भन्नुभयो कि छोरा, बजारमा गएर तिमीले केही फल किनेर लिएर आऊ। छोरा बजारमा जान्छ। त्यहाँ बाँदरको नृत्य भइरहेको थियो। छोराले बाँदरको नृत्य हेर्न लाग्छ र हेर्दा हेर्दै उसले बिर्सिन्छ कि पिताले मलाई फल लिनको लागि पठाउनु भएको थियो। बाँदरको नृत्य हेर्दा हेर्दै ऊ यति मस्त हुन्छ, यति मस्त हुन्छ कि रात परिसक्छ। अब रात परिसकेपछि बाँदरले आफ्नो नृत्य प्रस्तुतिलाई बन्द गर्ने समय आउँछ। त्यही समयमा छोराले आफूसँग भएको त्यो 100 रुपियाँ जो बाँदरको नृत्य देखाइरहेको थियो त्यस व्यक्तिलाई दिन्छ। अतः घरमा जाने समयमा बाटोमा उसलाई याद आउँछ, अरे पिताजीले त मलाई 100 रुपियाँ दिनुभएको थियो फल लिएर आउनको लागि, तर अब फल किन जानुभयो भने पनि त्यहाँ सबै पसलहरू बन्द भइसकेका छन् र मसँग भएको 100 रुपियाँ पनि मैले समाप्त गरिसकेको छु। छोरा घर फर्किन्छ। घर फर्केपछि पिताजीले भन्नुहुन्छ, पुत्र खै तिमीले फललाई लिएर आयौ त? छोराले भन्न लाग्छ, बुबा मैले फललाई लिएर आएको छैन। भन्नुहुन्छ पिताजीले, त्यसो भए मेरो 100 रुपियाँ फिर्ता देऊ। पुत्रले भन्छ, न मसँग 100 रुपियाँ छ, न मसँग फल छ। प्रिय भक्तजनहरू, त्यस्तै प्रकारले भगवानले पनि हामीलाई 100 वर्षको आयुको रूपमा 100 रुपैयाँ दिनुभएको छ। भगवानले हामीलाई यो मनुष्य शरीर सत्कर्मको फल ल्याउनको लागि दिनुभएको छ। तर हामी माया मोह बन्धनको भुमरीमा यति पर्छौँ कि हामीले त्यो कुरालाई बिर्सिन्छौँ र अन्त समयमा हामीसँग न सत्कर्मको फल हुन्छ, न 100 वर्षको आयु रूपी धन्य हुन्छ। त्यसैले समय छँदा नै यो अनमोल मनुष्य जन्मको रहस्य के हो, के को लागि यो मनुष्य शरीर पाएँ, मैले यो जीवनलाई कसरी धन्य बनाउने, यस विषयलाई हामीले आत्मचिन्तन गर्न अत्यन्त आवश्यक रहेको छ। आउनुहोस्, यस प्रसङ्गलाई हामी शिवजीको एउटा भजन पश्चात पुनः श्रवण गर्नेछौँ।